बीपी राजमार्गमा आज राति सवारी चलाउन रोक। बीपी राजमार्गमा रातिको समयमा सवारी चलाउन रोक लगाइएको छ। काभ्रेपलाञ्चोक र सिन्धुली प्रशासनले बिहिबार छुट्टा छुट्टै सूचना जारी गर्दै यस्तो जानकारी गराएका हुन्। काभ्रेपलाञ्चोक प्रशासनका अनुसार बिहिबार साँझ 5 बजेदेखि शुक्रबार बिहान 6 बजेसम्म बीपी राजमार्गको काभ्रे भन्ज्याङदेखि सिन्धुली खण्डमा सवारी साधन सञ्चालनमा रोक लगाएको हो। काभ्रे प्रशासनले जारी गरेको सूचना अनुसार रोसी खोला र स्थानीय खहरे खोलामा बाढी आएको अवस्थामा अन्य समयमा पनि स्थानीय प्रहरी र ट्राफिक प्रहरीले जुनसुकै स्थानमा सवारी साधन रोक्न सक्नेछन्। यसैगरी सिन्धुली प्रशासनले पनि 13 र 14 कार्तिकमा साँझ 5 बजेदेखि बिहान 6 बजेसम्मका लागि बीपी राजमार्ग अन्तर्गत खुर्कोट बजारदेखि काठमाडौँतर्फ सवारी साधन आगमनमा निषेध गरेको हो। साथै दिउँसोको समयमा पनि भारी वर्षा भएमा सुरक्षाकर्मीले सवारी साधन चलाउन रोक लगाउन सक्ने प्रशासनले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। वर्षा भइरहेका कारण नदीहरूमा बाढीको बहाव बढ्दा जोखिम हुन सक्ने भन्दै सतर्कता अपनाउन स्थानीय प्रशासनले अनुरोध समेत गरेको छ।